गाइज नमस्ते। आज चाहिँ हाम्रो यात्रा चाहिँ यहाँ जनकपुर जाने भनेको छौँ होइन। अनि बिचमा चाहिँ भरतताल पनि रहेछ, अनि भरतताल पनि जान्छौँ होइन। अनि अहिले चाहिँ हामी लगभग कति भने 8:30 जति भयो होइन। अनि अब यहाँबाट बल्खु हुँदै हेटौडाबाट हुँदै अनि त्यसपछि हामी उता जान्छौँ होइन। अनि अब भरतताल चाहिँ अहिले एकदम होइन मान्छेले बनाएको रे होइन। अनि त्यो भएर चाहिँ राम्रो छ, एकदम मजाको राम्रो छ भनेर हामी त्यहाँ जान लागेको छ। अनि अब जनकपुर चाहिँ हामी अस्तिदेखि प्लान गरेको थियो जाने भनेर, अनि त्यही बाटो पर्ने भएको कारणले गर्दाखेरि अनि बरु भरतताल पनि छिरौँ न भनेर चाहिँ त्यही अनुसारले निस्केको हो होइन। अहिले चाहिँ हामी सुन्धारा आउनु लागिसक्यो अब त्यहाँबाट। अनि अब त्यहाँबाट बल्खु हुँदै जान्छौँ। त्यहाँ हामीसँग चाहिँ जाने चाहिँ आज फुपूहरू हुनुहुन्छ है। अनि जाडो पनि छ, धेरै जाडो धेरै बढेको छ अहिले। अहिले यो मङ्सिरको बेला हो होइन, लगभग लगभग मङ्सिरको अन्तिम अन्तिम बेला भइसक्यो। अनि त्यही भएर एकदम जाडो पनि छ, जाडो चाहिँ। अनि त्यही भएर हामी बिहानै 7 बजी हिँड्ने भनेर प्लान गरेको थिएँ खासै होइन। अनि 7 बजी अलिकति उठ्न पनि अलिक गाह्रो गाह्रो भयो, त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यही 8:10 मा हिँड्यो घरबाट चाहिँ। अहिले चाहिँ घामसाम लागेको छ मस्तले यहाँ चाहिँ होइन, तातो छ यतातिर चाहिँ। हेरौँ कति घन्टा लाग्छ, हामीले लगभग लगभग 6 घन्टा लाग्छ भनेर त्यो अनुसारले गेस गरेर हिँडेछ हिँड्न चाहिँ होइन। अब बाटोहरू के कस्तो छ हेरौँ होइन। बाटोहरू यदि राम्रो रहेछ भने त राम्रोसँगले चाँडै पुगिन्छ नि त। हाम्रो प्लान चाहिँ आज गएर जनकपुर जाने अनि जनकपुर गएर बस्ने होइन, त्यो छ प्लान चाहिँ। अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ होइन। यो चाहिँ अहिले सुन्धारा धरहरा ठ्याक्कै आइपुग्यो होइन त। मैले स्ट्यान्ड पनि अब चाहिँ मोबाइलबाट पनि खिच्ने भने स्ट्यान्ड पनि लिएर आएको छ अहिले चाहिँ। कस्तो हुँदो रहेछ हेरौँ। अब चाहिँ स्ट्यान्ड पनि राखेर चाहिँ जाडो चाहिँ जाडो छ लास्टै। धेरै लङ टाइम पछि हो होइन बाहिर निस्केको, एक महिना लगभग एक महिनै भयो होला। अनि भिडियो पनि नबनाएको मैले होइन। अनि के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भिडियोलाई होइन। धेरै भयो नि त, एक महिना भइसक्यो होला मैले भिडियो नहालेको, त्यो फुटसलदेखिको हालेको छैन, भिडियो हालेको छैन। यो चाहिँ बल्खु पुल हो होइन। अब यहाँबाट हामी यता देब्रेपट्टि लाग्छौँ, यहाँबाट होइन, बल्खुबाट देब्रेपट्टि। यहाँबाट हेटौडा जाने गाडीहरू धेरै आउँछ नि यहाँबाट चाहिँ होइन। अनि त्यहाँबाट अब यहाँबाट अब फुपूहरू कहाँ छ त हेर्नुपर्छ। अब पेट्रोल पम्प यो हो होइन, यहाँ अगाडि हामी आइपुग्यौँ होइन त। हजुर फुपू नमस्ते। नयाँ ज्याकेट किनेछ हिजो हो? 7:30। क्यामेरा दिँदैन होइन। अब यहाँबाट मुनि चाहिँ खिच्दा नि हुन्छ होइन क्यामेरा चाहिँ। अनि यो चाहिँ अब आर्मीहरूले अब खै दिँदा दिँदैन यहाँबाट चाहिँ होइन, एकदम अब खै किन हो त्यो चाहिँ थाहा छैन नदिनु कारण चाहिँ है। अब तल्लो बाटो चाहिँ तलबाट आउँछ, हामी चाहिँ यता माथिल्लोबाट आयौँ, माथिल्लोबाट यहाँ यस्तो हुँदै हुँदै सर यसो जाने अब चाहिँ होइन। यहीँ लेखिरहेको छ सैनिक इलाका भिडियो खिच्न मनाइ छ भनेको छ। अब खिच्न मनाइ छ भनेर चाहिँ किन खिचेको हौ?
ल अहिले चाहिँ हामी कुलेखानीमा छौँ होइन त। कुलेखानीमा चाहिँ हामी अब चना आलु पुरी खाएर चाहिँ यहाँबाट चाहिँ लाग्छौँ हामी।
हजुर
हँ?
पुरी दुईटा।
हामी चाहिँ अहिले कुलेखानीको उकालो बाटोमा छौँ होइन। यहाँ चाहिँ एकदम उकालो छ नि त, अब टर्निङका टर्निङ सानो छ बाटो है। अनि एकदम केयरफुल भएर कुदाउनुपर्छ नि यो बाटोतिर चाहिँ होइन।
सानो छ बाटो, अनि त्यही भएर चाहिँ एकदम केयरफुल टाइपले कुदाउनु पर्छ। यहाँ चाहिँ खाजा चाहिँ खाइयो, मजाले हिँड्यो होइन त। अब यहाँबाट चाहिँ अब लगभग खै 1.5 घन्टा त्यति लाग्छ हेटौँडा भनेको छ। अब हेरौँ होइन कति लाग्दो रहेछ होइन। उकालो छ नि त धेरै, त्यही भएर अलिकति टाइम लाग्छ नि त। जाडो छ यार, हतपत घाम लाग्दैन ठाउँतिर। आओ आओ यो चाहिँ भीमफेदीको ओह्रालो हो होइन। अब पेट्रोल हाल्नु पऱ्यो होइन, अघि त्यहाँ बिर्सिहालेछ है, पेट्रोल हाल्नु पर्ने हाल्यो होइन रहेछ। जस राम्रो छ यतातिर पनि होइन, ठाउँहरू पनि दामी दामी। बाटो चाहिँ फेरि डेन्जर हुन्छ, यस्तो छ बाटो होइन, डेन्जर डेन्जर बाटोहरू त्यस्तो आउँछ है, गाडीहरू सुई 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 आउँछ है, डेन्जर छ नि। ठाउँ त बब्बाल रहेछ नि, बब्बाल छ बब्बाल। यता चाहिँ खाना खाने ठ्याक्कै टाइम भएछ नि त। अहिले कति बजी, 11:30 भयो नि। खाना खानालाई पुरै रोकिरहेको छ अघि गाडीमा गाडीहरू। हामीले चाहिँ अब खाना खाएनौँ नि त, खाजा चाहिँ हल्का खाएर हिँडेको, एकैचोटि उतै खाना खाने भनेर चाहिँ, किनकि अलिकति टाइम पनि हामीलाई छैन पनि होइन, छिटो पुग्नुपर्ने छ। त्यही भएर चाहिँ हामी उतै खाना खाने भनेर त्यो अनुसार हिँडेको छ। हिँड्न चाहिँ भरततालमै गएर होइन खाने भनेको। चिसो मौसम, दामी छ ठाउँ पनि, हावापानी राम्रो छ यतातिर, यस्तो हरियाली यस्तो दामी छ है, हो दामी छ ठाउँ चाहिँ। होस् यो बाटोहरू चाहिँ अब सर्लाहीहरू पनि यो बाटो जाने रहेछ होइन, अनि सजिलो भयो नि त सर्लाही जानलाई यो बाटो राम्रो छ। यो चाहिँ पानी फ्याक्ट्री छ, यहाँ चाहिँ पुरै बदल सदल राखेर मस्त राखिरहेछ। आजभोलि खानेकुरा पाउने ठाउँहरू चाहिँ जहीँ त्यहीँ रहेछ नि त, त्यो भएर सजिलो रहेछ देश मान्छेहरूलाई, जहीँ त्यहीँ रहेछ यसरी होइन। जे कुरोको पनि अब डेभलप हुनलाई जे गर्नलाई नि बाटै राम्रोसँगले पुग्यो भने चाहिँ धेरै राम्रो छिटो विकास हुँदो रहेछ नि त। नेपालमा त त्यति धेरै अब बाटोहरू ठाउँ ठाउँमा पुगेको पनि छैन नि त, त्यसले गर्दाखेरि एकदम ढिलो विकास हुने ठाउँहरू। अब राम्रो ठाउँ त कति राम्रो छ नि, अब बाटोहरू पुगेको हुँदैन, अनि मान्छे अब हिँडेर जानुपर्ने हुन्छ है, सामानहरू पनि अब बोकेर लानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकदम महँगो हुन्छ नि त सामानहरू। अनि मान्छेहरू घुम्न जानलाई पनि एकदम अब महँगो छ, यहाँ आउँ त्यहाँ आउँ भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ नि त होइन। इन्डियाबाट आएको गाडी रहेछ है पुरै नि। बाटो त एकदम सानो छ, साँघुरो छ ठाउँमा चाहिँ। यस्तो ठाउँमा बाटो आएको भनेपछि राम्रै हो नि त्यो त। जुरी खेत बाटो त के हो, पुरै हान्दैछ केटाहरू, डङ डङ दिँदैछ यार। होला नि साथीहरू आउँदैछ।
सिन्धुलीको भन्दा पनि भ्याउँदैछ यताको बाटो होइन, धेरै सानो। सिन्धुलीतिर त्यस्तो।
बाटो त डेन्जर छ नि यहाँको त।
नजिकै आउँछ त नि,
एउटै आउँदैछ खोज्छु
बाटो धेरै साँघुरो छ नि त नि। आमामामा,
फर्मुलालाई गाह्रो भयो।
अब यहाँबाट हेटौँडा चाहिँ लगभग 21 किलोमिटर जति रहेछ होइन, 21 किलोमिटर रहेछ। अब चाहिँ बाटो चाहिँ अलिक ठुल्ठुलो छ, यहाँबाट चाहिँ ठुल्ठुलो रहेछ होइन, बाटो बनाएको रहेछ पुरै, अनि सर्र परेको राम्रो छ त्यस ठाउँहरू चाहिँ होइन, दामी छ ल। जस राम्रोसँगले बनाएको छ अहिले बाटोहरू चाहिँ मजाले। पहिला त सानो थियो होइन, हामी आउँदा बनाउँथ्यो पहिलोचोटि आउँदाखेरि चाहिँ पेट्रोल हाल्नुपर्ने भने पेट्रोल पम्पै रहेनछ यतातिर चाहिँ होइन, गाह्रो रहेछ अब पेट्रोल पम्प चाहिँ। अब सायद हेटौँडामा गएर हाल्नुपर्ने होला, पुग्नु त पुग्छ होला हेटौँडासम्म पुग्न चाहिँ होइन। पम्प चाहिँ अस्ति भर्खर नयाँ बनाएको पुल दामी रहेछ ल। यो धेरै भएको छैन बनाएको यिनीहरू नि, यो पुलहरू बाटोहरू धेरै भएको छैन। मुन्डु मन्दु रे मन्दु मान्दु मन्दु। यता चाहिँ इन्डियन गाडीहरू पुरा धेरै आउँदो रहेछ नि, हेटौँडाबाट नजिक पऱ्यो नि त यता इन्डिया जानलाई, वीरगन्जतिर नजिक पर्छ नि त, त्यसले गर्दाखेरि अनि इन्डियन गाडीहरू चाहिँ प्रायः जस्तो यहाँबाट काठमाडौँ जानेहरू धेरै आउँछ यहाँ चाहिँ। सानो सानो गाडी, ठुलो त आउँदैन, सानो सानो गाडीहरू, प्राइभेट गाडीहरू। बस्ने कि जाने? बस्ने कि जाने ठिक छैन होइन यात्रा? फाइनली हामी चाहिँ अब हेटौँडा आइपुग्यौँ होइन। यो चाहिँ हेटौँडा हो, हेटौँडा बजार चाहिँ अब हेटौँडाभित्र चाहिँ हामी छिरिसक्यौँ होइन। अब हेटौँडा बजार चाहिँ अलिक भित्रै छ, अलिकति भित्र यहाँबाट होइन। अब यहाँ चाहिँ हामीले अब तेल हालेर टक्क पारेर जानुपर्ने छ। तेल पनि छैन धेरै होइन, 2-3 लाइन मात्रै होला तेल पनि। अब तेल फुल हालेर चाहिँ अनि त्यसपछि हामी यहाँबाट लाग्छौँ। अब यतातिर चाहिँ खालि अटोहरू मात्रै भेट्छ। अब यो साइडतिर चाहिँ पुरै यति डिस्टर्ब हान्छ अब अटोले हामीलाई बाटोमा। यहाँ तेल हालेर जानुपर्ने होइन। तेल चाहिँ कहाँ रहेछ त? यहाँ मुनि छ कि? तेल यता त छैन। सिधै होइन र? कताबाट जानु यहाँबाट? सिधै होला नि, बाटो छैन त नि। खोइ यता बाटो बन्द छ त, कताबाट जाने हो? यताबाट जानु पर्ने बाटो बन्द छ, यताबाट घुमे जस्तो होला नि। अब अस्ति भत्काएको थियो नि त, त्यो भएर बन्द भयो जस्तो छ बाटो। त्यहाँ घरहरू भत्काएको थियो नि त अस्ति। यस्तो छ हो, अब के गर्नु, जाम छ भन्दैछ है। अब कहाँबाट निस्किने हो त बाटो? अब कहाँबाट जाने हो त थाहा छैन। बाटो चाहिँ अब यतै रहेछ होइन, गाडीहरू आइरहेको छ आउन चाहिँ। त्यो त्यहाँबाट गयो भनेपछि हामी त्यताबाट जाने हो त। कतै बाटो बन्द भएपछि यस्तो झ्याउ छ। त्यहाँ अस्ति भत्काएको थियो नि त, त्यसले गर्दा बाटो बन्द रहेछ होइन, त्यो भएर यस्तो घुम्नु पऱ्यो अब चाहिँ। अब तेल हाल्नुपर्ने है, यत्तिकै यत्तिकै तेल हाल्ने भन्दा भन्दा तेल पेट्रोल पम्पमै भेटेन यार। यस्तो यतातिर चाहिँ यस्तो धेरै यो टेम्पो हुन्छ, यस्तो यस्तो दिमाग खराब गरिदिन्छ है। आमामामा, पुरै भत्काएर ढुट्टो बनाएर जस्तै नि। आमामा सघाएको बनाएको छ नि त यार। तेल हाल्नु पऱ्यो नि त, तेल सेल छैन। 1400को हाल्नु त। 1400 हजुर।
तिन लाइन छ, हालौँ कि नहालौँ?
हाल हाल, कहाँ अब तेल त हालिहाल्नुपर्छ, भरे फेरि के हो के हो होइन।
1400को होइन त?
हजुर हजुर। पतैलिया यताबाट जाने हो?
हजुर।
पतैलिया कति लाग्छ यहाँबाट अब?
अँ। लाग्छ होला आधी घन्टा पौने घन्टा।
सिधै जाने हो, दायाँ बायाँ कतै नगइकन?
कहीँ दायाँ बायाँ कहीँ जानु परेन।
ए
यो रोडलाई नछोडी जानु।
बाटो चाहिँ सही रहेछ रहन चाहिँ, तर यो बाटो चाहिँ हेभी हेभी गाडीहरू पुरै होइन, इन्डियाबाट सामानहरू लिएर आउँदो रहेछ यताबाट चाहिँ होइन, रक्सोल पनि बाटो जाँदो रहेछ यहाँबाट होइन। अनि पुरै सामानहरू टन्नै लिएर आउँदो रहेछ बाटोतिर होइन, इन्डियाबाट होइन। आमामा धुलो उडाएको के छ धुलो यार बाबा हट। ट्याङ्करहरू मात्रै टन्नै छ त्यहाँ आमामामा, पेट्रोलको यो नेपाल ओइल कर्पोरेसनको मात्रै टन्नै त्यस्तो मात्रै टन्नै छ त्यहाँ। सबै यताबाट ल्याउँदो रहेछ गाडीहरू, ठुल्ठुलो तेलहरू यताबाट ल्याउँदो रहेछ। आमामा ए यहाँ रहेछ नि त नेपाल आयु निगमको है होइन, तेल स्टोर यहाँ गर्दो रहेछ नि त लिएर होइन, तेल हो यहाँ राख्दो रहेछ नि त नि, नेपालको के पेट्रोलहरू सबै यहाँ राख्दो रहेछ नि त लिएर, अनि यहाँबाट चाहिँ लाँदो रहेछ नि त। ए त्यस्तो रहेछ नि त कुरै। नेपाल ओइल कर्पोरेसन यहाँ रहेछ, मधेस प्रदेश यहाँ रहेछ, तेलको भण्डार यहाँ रहेछ है नेपालको। ल नेपालको होइन, नेपाल भन्नु काठमाडौँहरूको लानु चाहिँ यहाँबाट लाँदो रहेछ सबै। यहाँ रहेछ नि त ट्याङ्कर सही सही सबै। ए यहाँ रहेछ चल्न पार, यहाँ आएर तेल सेल हालेर ट्याङ्करमा चट्ट पारेर लाने रहेछ यहाँबाट चाहिँ। इन्डियाबाट ल्यायो अनि इन्डियाबाट यहाँ राख्यो अनि यहाँबाट चाहिँ लाँदो रहेछ। डेन्जर छ जङ्गल चाहिँ, यत्रो लामो भइसक्यो जङ्गल सिद्धिँदैन खै। बाटो चाहिँ दामी बनायो, सजिलो हुने बाटो, अलिक वान वे यो सानो भयो नि त बाटो, चार लेनको बाटो बनाउनु पर्ने खास दामी हुने हो। बाटो धेरै सानो भयो। अनि फेरि त्यहाँ पनि, त्यहाँ चाहिँ कस्तो भयो भने बाटो त्यो पुरै त्यो मजाले नपेलिएर होला होइन, पुरै जिगज्याग पुरै यत्तिकै लड्ने टाइपको रहेछ, पुरै झन्डै लड्छ त्यहाँ चाहिँ होइन मान्छेहरू। बाइकमा चाहिँ एकदम गाह्रो हुने, बाइक स्कुटरतिर धेरै गाह्रो रहेछ बाटो, त्यो बाटो चाहिँ जस डेन्जर रहेछ ल बाटो त्यता चाहिँ। यहाँबाट म्याप हेरेर चाहिँ अनि जानुपर्छ, महेन्द्र राजमार्ग भयो त्यो होइन। यहाँबाट देब्रे जस्तो लागेछ मलाई, यहाँ सोधेर अनि जानुपर्छ। यहाँबाट देब्रे नै हो जस्तो लाग्छ हेर्दाखेरि होइन। यो जनकपुर जाने यताबाट हो? यताबाट कति लाग्छ यहाँबाट जनकपुर कति लाग्छ?
तपाईँको त बाइकले 3 घन्टा लाग्ला, 3.5 घन्टा।
हो त्यो भर के अरे उयो भरतताल,
बरातालको त 3 घन्टा लाग्छ।
अनि जनकपुर पनि 3 घन्टा
घन्टा, 2.5 घन्टा, 2.5 घन्टा लाग्ला।
हो र? यस्तो गर्मीमा यत्रो मोटो ज्याकेट लगाएर हिँड्नुपर्छ यार, मोटो ज्याकेट लगाएर हिँड्नुपर्छ नि। गर्मी रहेछ, धेरै गर्मी रहेछ त। अर्को ठाउँ पनि यस्तै छ एउटा, अर्को ठाउँ पनि बिग्रेको छ एउटा।
यो चाहिँ बागमती पुल हो होइन। अब यो बागमती पुलबाट चाहिँ यता दाहिनेपट्टि जानुपर्छ भरत तालको लागि होइन। ऊ पर देखिरहेछ, त्यही हो होइन, देखेको चाहिँ देखिरहेछ नि, यहाँबाट पर देखिरहेछ, त्यही हो। अब यहाँबाट चाहिँ फेरि हामीले जनकपुर जानलाई चाहिँ यहाँबाट आएर फेरि यताबाट जाँदा पनि हुन्छ होइन जनकपुर। अनि यहाँबाट यता आएर फेरि त्यो नवलपुर भन्ने ठाउँबाट त्यहाँबाट जानुपर्छ होइन। लगभग अहिले हामी कति भने 2:45 जति भइसक्यो टाइम चाहिँ। अहिले यहाँ चाहिँ खाना पनि खाएको छैन, खाजा चाहिँ खाएको थियो हामीले होइन। अब हामी यहाँनिर यसो हल्का खानासाना खाएर अनि त्यसपछि हल्का यसो हल्का घुमेर अनि के कस्तो छ यसो हजुरहरूलाई यहाँ म देखाउँछु भिडियोमा होइन, कस्तो के लाग्दो रहेछ होइन।
अहिले चाहिँ हामी बर्दिवास आइपुग्यौँ होइन। बाटो एकदम खराब रहेछ अँध्यारोमा गर्दाखेरि, अब बाटो पनि साँघुरो अनि एकदम रिस्क पनि भयो नि त। अनि भोलि चाहिँ हामी बिहान उठेर जनकपुर जान्छौँ। आज चाहिँ हामी बर्दिवास साथीकोमा बस्छौँ होइन, अनि बसेर चाहिँ भोलि बिहान जान्छौँ। अनि अहिले चाहिँ भिडियो के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि फेरि म अर्को भिडियो पनि हालिदिन्छु होइन, जनकपुरको पनि हालिदिन्छु अनि यो भरत तालको पनि हालिदिन्छु होइन, त्यो पनि हेर्नु।